पानी पनि रोकिँदैन त हौ, कसरी काम गर्नुपर्ने? पानी आइहाल्छ है, अब के गर्नुपर्ने?
धागो काट्नु हुँदैन होला।
त्यो धागो त अपरेसनको त्यो सिलाइ त उयोले डक्टरले खोलिदिनुहुन्छ नि। अब यो चाहिँ म ब्यान्डेज चाहिँ म खोलिदिन्छु ल आमा।
कहाँ सिलाइ लगाइदिएको छ लुगा, रुईहरू लगाइदिएको छ।
मलाई थाहा छैन।
लागे।
खै उतामा त।
यो फेरि पक्कै छोड्यो भने त पानी लाउनु पर्दैन।
पर्दैन होला हौ।
कडा भयो नि त, बोतलमा पानी थियो नि। यहाँनिर।
पर्दैन आमा।
ल, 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 अब त्यो बिस्तारै गरेर सिलाइ गर्दैछ होला कता।
यो त गर्दैन रहेछ है।
त्यो निस्किन्छ होला नि त।
बिस्तारै, बिस्तारै।
यो स्वतः त निकाल्नु हुँदैन होला नि।
बिस्तारै गरेर।
पानीले भिजाउनु पर्थ्यो होला हौ, स्वास स्वास गर्दैछ।
यादव प्रधान।
ल पानी।
के हो नि है? प्रज्ञा उयो के हो पनि श्रेष्ठ होला। दामी भएको छ, सेतो भएको छ।
मलम हो कि के छ भन्दै थियो बुवाले।
छ त यी।
यहाँ पनि लगाइदिनुपर्छ होला।
यो होइन, अहिले एकछिन सुकेस् न ल। सुकेस् हो, सुकेपछि म यो फेरि अर्को मलमहरू लाएर ब्यान्डेज गरिदिन्छु ल।
फर्स्टदेखि हेर्नु पऱ्यो पो कस्तो रहेछ।
धुम्म पनि लाग्नु थाल्यो है फेरि अब। अब झन् अन्धकार हुने रहेछ, धुम्म लाग्नु थाल्यो, पानी आउँदैछ। को गर? ओए, म घाँसमा गइकन आउँछु है। ल। तपाईँहरू बस्दै आउनु। ओए, लागेको है म आफू घाँसमा। पाक्क परिकन आइहाल्छु है, ल।
के दामी है, कोट जस्तै। कता कता जाँदा लगायो।
दामी छ त त्यो चाहिँ।
त्यही त, म पनि मन पराइरहेको छु।
चियरको सिरियलै छ। बोलाइदिन्छ अरे, रासिन काटिन्छ अरे। अब भोलि लास्ट डेट भन्दै थियो।
आइपुग्नु भयो भिज्दै?
ओके छ नि।
सकियो। मजा आउँदै थियो फुटाउनु है।
के केटाकेटी खेल्ने तिमीहरू चाहिँ?
फुटाएको हौ यो। कस्तो मजा आउँछ अन्त।
यो भन हेर, यो केटाकेटी यस्तो।
आमा छोरा सब लागु परेको छु।
ल है मित्र हो, हेर्नुहोस् है, आज भने चाहिँ पानीले बहुत भिजाए घाँसमा जाँदै, भर्खर घाँसबाट आएँ है। अब पानी पनि अलिक रह्यो। आज पर गाउँबाट बिहाको निम्तो पनि आइरहेछ, त्यहाँनिर बिहामा पनि जानुपर्छ। साथै यहाँ गाउँमा भाइको बिहा पनि छ र बिहामा काम सघाउनु पनि जानुपर्ने, तर पानीले रोकिपठाएको छौँ है अब। ल है साथी हो, अब भने चाहिँ दिन पनि अलिकति उग्रेको छ र अब भने चाहिँ म चाहिँ बिहातर्फ लागेको। यो बिहा चाहिँ पर सियोक टी गार्डनमा हो, नारायण गाउँमा, र त्यहाँबाट निम्तो आइरहेछ र मेरो साथीहरू यहाँ माथि पर्खिरहेछ। अब मेरो साथीहरूसँग नै बिहामा जाँदैछु र मभन्दा अलिकति अगाडि नै छ तिनीहरू चाहिँ। ल है, हेर्दै गर्नुहोस् है हाम्रोतिरको गाउँठाउँको बिहाहरू के कस्तो हुँदो रहेछ। म आजको भिडियो मार्फत तपाईँहरूलाई हाम्रो गाउँठाउँमा बिहाहरू के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। पानी आउनु सुरु भइ त हाल्यो। ए भर्खर मात्रै यसरी पुलहरू बनिँदैछ। बाटो चाहिँ भर्खर मात्रै खनेको कारणले गर्दामा बाटो चाहिँ हिलै हिलो भएको छ। ल है मित्र, अब हामी चाहिँ बिहामा आइसकेको छौँ र बिहामा चाहिँ यसरी बिहामा आउँदा यो गाउँमा भर्खर बाटो खनेको रहेछ र यस्तो हिलै हिलो रहेछ। र आज पानी बिहानदेखि परेको कारणले गर्दामा यहाँ धेरै हिलो भएको कारणले गर्दामा आज चाहिँ बिहामा आउनु धेरै असुविधा भयो है मित्र। राम्रो बनाएको छ बाटो त है, खन्दा रहेछ है। बाटो चाहिँ निकै मजाले खन्दा रहेछ। हामी चाहिँ गाउँमा आइसकेको छौँ। यहाँ हाम्रो मामा आउनु हुँदो रहेछ बिहामा। लु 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 लु, जानु जानु जानु, आइ त हाल्नु भयो। दुःख सुख। ओइ त, ओइ ओइ त, कहाँ गएको? बिहामा आएको छोरी। लु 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 लु, चिप्लो छ है बाटो चाहिँ। तिमीलाई पनि देखाउँछु ल। हेलो। भर्खर आएको रे?
निक्लेको बेला भयो हामी।
ए हो, खाना खायौ?
हजुर, खायौँ भने आउनु ल बिस्तारै खाना।
हुन्छ, भगाएँ ल। 1 सेकेन्ड। कति लाग्यो तिमीहरू? कति बेला आएको? कति बेला आएको तिमीहरू?
जाउँ है अब हामी। है हेर्नुहोस् है, यो गाउँको बिहाको गाउँघर यस्तो छ है। कति बाक्लो, कति रमाइलो गाउँ छ। ल है मित्र हो, अब भने हामी बिहाबाट फर्किसकेको छौँ। यो चाहिँ हाम्रो गाउँको पल्लो गाउँ हो र यो सियोक टी गार्डनको नारायण गाउँ भन्ने गर्छ यो गाउँलाई। र अब हामी फर्केको है मित्र हो बिहाबाट। है हेर्नुहोस् है मित्र हो, यहाँ चाहिँ हाम्रो भाइ नेपाल फिकलबाट आउनुभएको कुन्दन प्रधान, र उहाँ चाहिँ फिकल निवासी हुनुहुन्छ।
कुन्दन प्रधान हो।
र उहाँसँग चाहिँ आज 15 वर्ष बादमा झन्डै भेट भएको होला हाम्रो भाइसँग। भाउजू बिहामा जानुभएको हो?
हेलो हेलो गाइस, साथीहरूसँग धेरै वर्षमा भेट भयो है, खुसियाली लागिरहेछ, त्यसको लागि धन्यवाद है।
अब यो पर चाहिँ हाम्रो गाडीहरू यहाँ पर छ र यहाँ मेरो भाइहरू, दाजुहरू, साथीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ। अब हामी बिहाबाट घरतर्फ फर्किसकेको छौँ। अझ चाहिँ पानीहरू रहेर दिनहरू पनि उज्यालो भइसकेको छ। यहाँ पर तपाईँहरू देख्नुहुँदैछ खरसाङ बजार, यहाँ पर देख्नुहुँदैछ मिरिक बजार। र यहाँ चाहिँ मेरो साथीहरू अगाडि अगाडि हिँड्दैछ। हिँड्दै गर्ने ल ल ल आउँदैछु ल। चाहिँ अप्ठ्यारो छ, बिस्तारै कुदाउने ओह्रालोमा। यहाँ ल है मित्र हो, अब भने चाहिँ म बिहाबाट घर आइसकेको छु र आज धेरै हो। अँ नि हौ, अँ ढिलो भयो नि हौ। पढेको छौ नि तिमीहरू? ल मित्र यति बेलासम्म, ल है मित्र यति बेलासम्म तपाईँहरू बसेर यो भिडियोलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद जनाउँदै फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजलाई यतिमै बिदा लिन चाहन्छु है। धन्यवाद सबै मित्रहरूलाई।